राजकाँडा जाने मान्छे त्यही भन्छ कि एकचोटि गयो भने पल्किहाल्छ, फेरि सेकेन्ड टाइम जान्छु नै भन्छ।
ए हुन्छ, म
धेरै मजा आउँछ।
स्वागत छ यहाँहरूलाई। म यतिखेर चाहिँ चिसापानी छु।
उनीहरूसँग केही भेटेर गर्नुपर्ने काम हो कि फोनबाट हुने काम हो?
यो पर्यटकीय क्षेत्र राजकाँडाको यात्रामा छ हामीहरू।
के भयो?
पाण्डेजी, यो मेरो ब्लग हो होइन, ब्लगमा यहाँलाई हार्दिक स्वागत छ।
के को कुन संस्थाको के को रहेछ यो?
यहाँ त पानी छ। अब हामी निस्किने हो, तपाईँलाई देखाउँछु यो बाटो।
दिएन, तर गल्ती गऱ्यौँ दिएन।
ए, यो बाटो भएर हामी निस्किने हो। हाम्रा साथीहरू छ, हामीहरू सँगसँगै हिँड्न गइरहेको छ हामीहरू यो बाटो भएर। यो हाम्रो पैदल यात्रा सुरु भयो। अब यो राजकाँडा हो, माथि पर्यटकीय क्षेत्र हिँड्दैछ हामीहरू चाहिँ। लगभग हाम्रो यता लाग्छ माथि चाहिँ पुग्न 2-3 घन्टा। भर्खर यो चिसापानीबाट हिँड्दैछ हामीहरू भर्खर। ब्लग चाहिँ हेरेर साथ दिनु होला अन्तिमसम्म। हामी माथि राजकाँडाको हरेक गतिविधिहरू चाहिँ यो ब्लगमा तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। गाह्रो छ। हामी यो चिसापानीको माथि पुगिसक्यौँ। हामीहरू हिँड्दैछ जस्तो गरी। गाह्रो छ हौ, गाह्रो। पाण्डेजी हुन्छ, पाण्डेजी म लमकीको चर्चित पत्रकार भन्नुहुन्छ उहाँलाई। हामीहरू के साथीहरू यो गर्मी छल्ने वातावरणको लागि राजकाँडा पर्यटकीय क्षेत्र गइरहेछौँ। हामी यो यात्रा क्रममा छौँ। यो कर्णाली देख्नु भएको यो चाहिँ कर्णाली पुल हो। हामी चाहिँ यो बाटो भएर धेरै छ, 3 बजीबाट हामी यो चिसानबाट हिँडेँ, 5 बज्छ होला। ए, थकान मेटाउने काम भइरहेछ।
यो टिप्ने चाहिँ नगरौँ।
ऊ त्यसलाई हानौँ न, 5वटाले मात्र हान्न पाउने।
थाक्यो पुरै, पसिना पसिना भएको छ।
5वटासम्म,
भिडियो खिच्नु त राजा तपाईँ त्यस्तो पारेर
पाँचवटा भयो। कम पहिला को हान्छ?
म हान्छु।
साथीहरू थकान मेट्दै हुनुहुन्छ।
ऊ त्यो रुख हो है, को रुख? ऊ त्यो सानो होला।
यो बिचको यो
ए, पहाडै पहाडको यात्रामा हिँडिरहेको छौँ। यो ढुङ्गाको यस्तो बनाएको छ। यो चिसापानीबाट यो माथिको बाटो भएर हामी राजकाँडा गइरहेको छौँ। आज साँझ हामी त्यहीँ बस्छौँ होला, अनि भोलि फर्किन्छौँ। जोस्
हामी राजकाँडाको यात्रामा छौँ र हातमा पानी छ, यो गिम्बल छ, यो भिडियो बनाउन हिँडिरहेको छौँ। वीरेन राजाजी हुनुहुन्छ। म त थाकेको छैन, यो थकान लाग्ने बाटो पनि छैन। राजकाँडाको यात्रा रमाइलो हुनेछ। तपाईँलाई हामी राजकाँडासम्म लिँदैछौँ आज, यहाँबाट राजकाँडासम्मको यात्रा। तपाईँ हेर्दै गर्नुहोस् भिडियो अन्तिमसम्म। च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
सब खिच्नुहोस्, अलिक खिच्नुहोस्, पछाडि खिच्नुहोस् हुन्छ यार। अगाडि आउनुहोस्, अगाडि आउनुहोस्।
अझै 5 किलोमिटर हिँड्नु छ होइन?
5 किलोमिटर हो, 5 किलोमिटर नै हो।
साह्रै गाह्रो छ हिँड्न।
गाह्रो छ, रमाइलो।
मलाई त गाह्रो रमाइलो लाग्यो एकदम।
तपाईँलाई रमाइलो लाग्यो, उहाँहरूलाई गाह्रो लाग्यो। फेरि कहिले
उकाली चढौला ओह्राली झरौला। जय साहब, के छ अवस्था यार तपाईँको यार?
रमाइलो छ।
यो कति वर्षपछि भयो तपाईँको यसरी यो पहाडको यसरी यात्रा हिँड्नु? धेरै भयो होला होइन?
कति वर्षौँ भयो, 10-15 वर्ष भयो नहिँडेको। यो पानी बोकिरहेछौँ, प्यास लाग्ला कि भनेर बाटोमा पानी पाइनँ भन्नुभयो पाण्डे गुरुले। रमाइलो भइरहेछ, थकान चाहिँ भएको छैन अहिले।
न तपाईँ डोल्पा पुग्ने मान्छे, यो त के त सामान्य कुरो होइन?
हो हुन्छ, तर त्यतिखेरको अवस्था अर्कै थियो, अलिअलि हिँडिन्थ्यो। यो लामो समय नहिँड्दाखेरि मात्रै समस्या। अस्ति चोसे काँडा जाँदा त लास्टै गाह्रो भएको थियो, तर आज चाहिँ भएको छैन।
ल ठिक छ। पाण्डेजी होइन लमकीको चर्चित पत्रकार हो खास गरी।
हो हजुर,
पाण्डेजी, तपाईँ कतिपटक आउनुभयो अरे त?
म लगभग यो अहिले आएको हालेर 13 चोटि हुन्छ।
राजकाँडा।
अनि तपाईँले हामीलाई बाइपास गर्नुभएको नि बिचमा त होइन?
म यस्तो हो, प्राय यहाँ न्युज रिपोर्टिङ गर्न आउनुपर्ने।
तिनलाई तेरो त बनाउन हुन्थेन हौ।
राजकाँडाको विषयमा धेरै पटक मैले मिडियाबाट न्युज उठान गरेको छु। मैले बर्खामा चाहिँ यो कर्णाली नदी जस्तो खिचेँ नि त, त्यो क्लियरली भ्युज चाहिँ खिचेको पाइन्थेन कि, पहिलोचोटि खिचेको थिएँ मैले।
हो हो हो
त्यो चाहिँ पछि धेरै मन परायो आएँ। राजकाँडा अहिले भन्दा पनि भदौ या असोजको महिना अझ रमाइलो, किन थाहा छ त्यतिखेर घाँसहरू पुरै लह लह भएको हुन्छ। अहिले त भर्खर घाँस फलाउँदैछ नि त, यो बाटोहरू जति देखिन्छ नि यो यति नाङ्गो देख्नुहुन्न त्यतिखेर, पुरै सर्लक्कै घाँस हुन्छ यहाँदेखि माथिसम्म, जति हेर्नुहुन्छ पुरै हरियाली हरियाली।
हो हो हो।
हामी थोरै अझै गलत मौसममा आयौँ, अझ एक महिनापछि हामी आएको भए यो ठाउँ अझै स्वर्ग हो कि।
हाम्रो पछाडि चाहिँ उद्धव सर हुनुहुन्छ। हाम्रो यो नगरपालिकाबाट के अरे लम्कीचुवा नगरपालिका स्वतन्त्र उम्मेदवार उठ्नु भएको थियो, त्यसमा उहाँले 8 जति भन्नुभएको थियो। तर आउनुभएको थियो कहिले यता?
नै यो फर्स्ट टाइम हो मेरो, एकदमै गाह्रो भइरहेछ।
जोस्
तर पनि हाम्रो गाह्रोका बावजुद पनि त्यो ठाउँमा पुग्नका लागि हामीले एउटा ठुलो सङ्कल्प लिएका छौँ। त्यहाँ सङ्कल्प लिएर त्यहाँ ट्र्याकिङ गर्दै हाम्रा यात्राहरू थाकेका छैनन्, निरन्तर जारी छन्।
हिँड्दै जारी छ। ए ल ल भिडियो हेरिदिनु होला तपाईँलाई अन्त्यसम्म।
हामी त्यहाँ रमाइलो गर्नेछौँ।
हामी बिचबिचमा भएको गतिविधि तपाईँहरूलाई चाहिँ म देखाउँछु। र यो जोइँ साहबको चाहिँ यो चर्ती कला तपाईँलाई बचपनको फिल आएर होला होइन?
यस यस यस।
यो पनि तरिका हो र। हेर्नुहोस् है, यो बाटोमा रुख ढल्याएको थियो, यो जाने बाटोमा चाहिँ उहाँले बच्चाको चर्ती कला गरिराख्नु भएको छ। ओ वाइट, हेर्दैछौँ हामीहरू।
रमेश सर कहाँबाट अगाडि
त्यो छोटो बाटो हान्यो उनले चाहिँ
यो माथिबाट त हिउँदमा पाउँछु
गाह्रो छ हौ। ओहो, यो चाहिँ हामी बिच जङ्गलमा छौँ, राजकाँडा जाने बाटोमा। यो पुरै
यो हो कि सर, राजकाँडाभन्दा यो त धेरै सानो छ नि यो डाँडो हो।
हो र।
यहाँबाट सूर्य आउँछ, त्यो डाँडामा पल्लो डाँडो।
हो। यो चिसापानीबाट पनि बाख्रा चराउन यो माथि राजकाँडाको जङ्गलमा ल्याउँदो रहेछन्।
बाख्रा कतिवटा हो, भेडा पनि छ त यहाँ त, कति हो? आफ्ना होइनन्? होइन, आफ्ना गना छैन भन्नुहुन्छ त।
ओहो,
चराउन कहाँ डाँडासम्म पुर्याउनुहुन्छ कि राजकाँडा पुग्छ कि नै?
यो त अपराध भयो नि।
वाट
तिन तिनवटा पानी यसरी बोकाएर हुन्छ।
केही पर्दैन त मलाई त्यो कमसा र मान्छे झोला हेर्नु, पानी दिएको कति गरौँ त।
यहाँ के छ, सामुदायिक वन चराउनु भन्छ कि चराउनु दिन्छ?
आफू खाली आएको थिएन, तिन तिनवटा यार, दुईवटा हातले
मेरो झोला हेर्नु, तपाईँ मेरो झोला हेर्नुहुन्न अनि यार।
ए थाकियो राजा है,
ए गजब भइरहेछ
हाम्रो राजा थाकियो। सुन्नु, हामी बर्खामा आयो बेला यहाँबाट कुद्छौँ, यहाँबाट होइन माथि भिडियो खिच्न लाउने माथिबाट, त्यहाँबाट अनि यहाँबाट दौडेर जाने, यो घाँसै घाँस।
हजुर। अँ अँ त्यहाँ आएर के खेल्ने? चिप्लेटी चिप्लेटी खेल्ने? चिप्लेटी
यहाँबाट जाउँ
घाट ग्रिन
सक्ने हो,
पाण्डेजी त्यहाँ नगर्नुहोस्
स्नेक हुन्छ यसमा।
आउनु
तपाईँ त्यहाँ उटपट्याङ काम नगर्नुहोस् त।
रातो के अरे हरियो सरको हुन्छ कि।
हुँदैन कि
यो तपाईँले देखिराख्नु भएको चाहिँ दृश्य यो कर्णालीको चाहिँ देख्नुभएको यो भाग हो चाहिँ।
आज राति पानी आउँछ,
यो चाहिँ यो कर्णाली यो पुल र यो भाग चाहिँ कर्णाली यसरी चिरा चिरा भएर बगिरहेछ।
केबल कार नै हो यो पनि, केबल कार बन्ने भयो त, बाटो पनि चाहियो लम्कीबाट।
आहा, कम त रमाइलो दृश्य छ।
हामी दौडेर आउँछौँ माथि, ऊ गरौँ भिडियो खिच्छौँ।
देखिराख्नु भएको दृश्य त्यो पारीको कर्णाली चिसापानी पुल हो। पारी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज। यो कर्णाली नदी यसरी फिजिएको छ हेर्नुहोस् है। दृश्य हामी राजकाँडाको डाँडाबाट हेर्दैछौँ। उतातिर गएको चाहिँ कोठेघाट पर्छ भने यता चाहिँ टिकापुर न यो शक्ति भएर जाने कर्णालीका दुईवटा हाँगा फैलिएको छ। यसरी हाँगा फैलिएको छ, बिचमा टापुहरू फैलिरहेको छ। यो माथिबाट हेर्दाखेरि समुद्रको बिच बिचमा टापु देखिएछ देखिरहेछ। पर्यटकको धेरै सम्भावना बोकेको ठाउँ रहेछ यो राजकाँडा। धेरै समयपछि आउनु मिल्यो, तपाईँ पनि आउनु होला। चिसापानीबाट यो हिँड्दै आउनुभयो भने आनन्द रमाइलो फिलिङ हुन्छ।
हेलो,
राजकाँडाको डाँडाबाट पुगिसकेपछि जस्तो बाटो छ, हामी हिँड्दैछौँ। साथीहरू अगाडि पुग्नु भयो, चौतारो छ, चौतारो बिसाउने। हामीले तल चिसापानीबाट के पानी र के चाउचाउ लिएर आएको छौँ। हामी चाहिँ बिट मार्छौँ नि एकछिन, चाउचाउ खाँदै रमाइलो गर्छौँ अनि बिस्तारै हिँड्दै हिँड्दै गइन्छ माथि।
सेवन गरेर के राख्नु फोटो निकाल्ने क्या।
त्यहाँदेखि फेरि आउने बेला हुन्छ, फेरि आउनु होला। गजब छ।
यो चौतारोमा चाहिँ हामी आराम गर्दै थाक्यो फेरि चाहिँ, अनि यो चाउचाउ खाजा ल्याएर थियौँ, हामी खाजा खान्छौँ चौतारोमा।
हुन त हामी चौताराको बाल त खाँदैनौँ।
अनि चाहिँ हिँड्छौँ माथि फेरि, अनि चाहिँ चौतारोमा हुनुहुन्छ है।
अनि भोलि हाम्रो घुम्ने मात्रै उद्देश्य छैन है, तपाईँहरूलाई राजकाँडाबारे मैले केही कुरा भन्न बाँकी थोरैहरू भन्ला होइन, अनि त्यो गर्नुपर्छ है, न्युज गरेर जानुपर्छ। हामी कतिखेर फर्किन्छ? बिहानै फर्किहाल्छ।
चौतारोमा के थोरै खाजा खाएर अब हाम्रो यात्रा फेरि सुरु भयो राजकाँडा माथि डाँडा पुग्न। हाम्रो पाण्डेजी र हाम्रो जयसाब चाहिँ माथि पुगिसकेका छन्। हामी हिँड्दैछौँ। यहाँले अवश्य पनि राजकाँडामा आउनु होला, तर को बाटो भन्दाखेरि चिसापानीको बाटो भएर हिँडेर आउने भयो भने चाहिँ चिसापानीको बाटो आनन्द रमाइलो लागिरहेछ। ओहो, थकानको कुनै महसुसै भएको छैन। हामी हिँड्दैछौँ, गाह्रो छ हौ गाह्रो।
एउटा फोटो चाहिँ राम्रै खिचिदिनु तर एउटा फोटो राम्रो मन पर्यो।
हजुर ठिक छ। जस ओ चिसापानी देखाउनु भएको यो राजकाँडाको माथि डाँडोबाट तपाईँलाई यताको दृश्य देखाइरहेको छु। यो यता डाँडो छ, यताको भाग तपाईँलाई मैले देखाइरहेको छु। यो चिसापानी हो।
अब त्यस्तै होला नि बस्ती त।
यो पुग्नु भने माथिको डाँडोसम्म हो। हामी यो राजकाँडाको तल जङ्गलमा छौँ। यो समय छ पुग्न, हामी चाहिँ त्यो ठाउँ पुग्न। हरियाली वातावरण छ, गजब छ। यहाँ साथीहरू चाहिँ थकानमा छन्। यो जङ्गलको बिच जङ्गलमा छ हामीहरू यतिखेर। यो
आइफोनमा एउटा फोटो हान्छु भने
बेसै थकान लाग्यो, धेरै भयो यसरी उकालो ओह्रालो नगरे, त्यही भएर हुनसक्छ।
के छ त्यो भएर
धेरै भयो थकान नहिटेर, त्यही भएर।
बाटो राम्रो भन्दैन कि कस्तो खतम बाटो छ, बाइक कसरी चलाउने भए त्यहाँ ठिक छैन कि।
उता लम्कीबाट पनि बाटो छ जाँदा बाइकमा, र बाइकमा भन्दा नि हिँडेर जानुपर्छ भन्ने प्लान हो हामीहरूको। त्यही भएर हिँड्दै आयो, थकान पनि लागिरहेछ, रमाइलो छ।
त्यो खासै अब यहीँकै मैले भने हो पत्रकारले बोलाउनु हो कि भनेर पत्रकारसँग बोलाउँदा अनि यहाँको पत्रकार पनि बोलायो होइन नि त। त्यो सूचना लेख्यो,
न्युज आउँदैन, फोन गर्दैन, सिधै जान्छ यहाँबाट पनि।
सूचना लेख्यो।
शिविर भोजन टिकापुरमा सिधै खाएको।
ए अगाडि नै छ रास्ता अहिले
अगाडि
पहाडको यस्ता रोडमा खतरै रहेछ बाटो,
अनि
खतरै लागे पनि मजा चाहिँ मजा छ। ए गुरु आफू लुक्या थियो हामी।
यो राजकाँडाको अर्को चौतारामा पुग्यौँ हामी यतिखेर। अब लगभग उता पानी, चिसापानीमा चाहिँ पानी आइसक्यो, हेर्नु उता यसरी पानी परिरहेको छ, चिसो हावा चलिरहेको छ।
पानी भिजाउनु ल
अब हामी थोरै बाँकी छ माथि हिँड्यो भने र पुग्छ हामी डाँडामा।
ल भाइ है, ठाउँ आउनु है।
साथीहरू नास्पति खायो भने र यो भाइहरूले नास्पति ल्याएर राख्नु भएको छ।
ल thank you.
ल भाइ है, हस्, यो नास्पति खाँदै गइरहेको छौँ।
खतरा
साह्रै मिठो भयो।
जय
यस्तो आनन्द, थकान पुरै मेटियो।
हो,
हो नि राष्ट्रपतिले।
बिच बाटोमा भाइहरू ल्याएको थिएँ, एक दानाको 5 रुपियाँ किन्यो खायो।
10 रुपियाँ लिन्थ्यो होला।
केरा बोकेको केरा।
यो अहिले पानी पर्ने अवस्थामा छ, कुरो लागेर देखिन्न यस्तो अवस्था छ। अब थोरै बाँकी छ माथि पुग्न। फाइनली हामी मोहनल गाउँपालिकाको यो राजकाँडा भन्ने पुग्यौँ। यो कुरो लागिरहेछ, कुरोले बस्तीलाई पुरै ढाकेको छ। गजब छ मौसम। तपाईँले राजकाँडाको ठाउँ पुग्नुभयो होइन, तपाईँको केही छ प्रतिक्रिया, भनाइ, धारणा केही छ?
भनाइ त त्यो खुसीले व्यक्त गर्नै सकिरहेको छैन कि, त्यो शब्दै छैन।
यो जाने
कैलालीमा पनि यस्तो खालको विशेषता रहेछ। 2 घन्टा अगाडि एकदम पसिनाले च्याप च्याप भिजेर हैरान परिरहेको थियो, तर अहिले यहाँ पुगेपछि एसीभन्दा पनि कस्तो आनन्दको फिल भइरहेछ।
उहाँलाई बोल्नुहोस् थोरै है, यता
अर्को कुरा चाहिँ हेर्नुहोस् यो ब्याकग्राउन्डमा पुरै कि धुमिलिएर ठ्याक्कै मलाई चाहिँ कैलालीमा छु जस्तो फिल छैन कि एउटा पहाडी जिल्लाको एउटा लेकमा छु जस्तो फिल भइरहेछ।
ल ल ल।
एकजना
यहाँको नाम के हो सर?
हजुर,
के हो यहाँको नाम?
मेरो नाम के हजुर? मेरो नाम कुमार लामा हजुर।
कति वर्ष भयो ठाउँ बसेको?
म यो ठाउँमा बसेको 12 वर्ष भयो।
के छ यसको विशेषता, के हो यो ठाउँको?
यो व्यवस्था के गर्नु हजुर, बिजुलीको दुःख छ हजुर। एउटा यो बिजुलीको दुःखको साथमै के छ भनेपछि अलिकति समस्या अँध्यारोमा एक्लै एक्लै बस्नु पऱ्यो भने बाघको एउटा समस्या पर्छ। एउटा गाडी मोटरको एउटा दुःख छ हजुर। एउटा गाडी मोटर नआएको हुनाले कोही बिमारी छ भने हतपत बोकेर जानुपर्छ। हमेसै बोलाउँदाखेरि फोनमा पनि हमेसै कुरा हुन सक्दैन हजुर। यो ठाउँमा यति भइहाल्यो भनेपछि आफ्नो अर्का नचिनिने गरेर क क क क क क क क क गरेर बुझिन्न हजुर। त्यसै समस्या साथमा बोलाउनु पर्छ। समस्याकै साथमा जतिजना जुट्यो उतिजना नै लिएर हिँड्नुपर्छ हजुर।
खानेपानी पनि छैन यहाँ होइन?
खानेपानी त चलिरहेको छ, चलेछ
अहिले चलिरहेको छ। नुहाउने धुने खाने सबै
हजुर, हजुर चलिरहेको।
ए
यहाँ जस्तो अब बाटो लम्कीबाट यहाँसम्म आउने भए अब सजिलो हुन्थ्यो होइन, किन बनेन बाटो अहिलेसम्म?
बाटो बनेको हजुर, जेसिबी जुन चाकले कोट्याउने र मुखले कोट्याउने मात्रै लगाउँछ, त्यो एक कोरै लगाउनेवाला चाहिँ लगाउन्न, त्यो चैनवाला लगाउन्न। यो छ समस्या।
ल ठिक छ।
रमित पाण्डेको तारेर फुर्किया बल्ल हुनुपर्छ। पाण्डेजी तपाईँको हो? तपाईँको जस्तो लाग्यो अरे। यो बाटो चाहिँ यता बनाएर रहेछ हल्का हल्का। अब हामी राजकाँडाको यो बस्तीमा पुग्यौँ। ओहो, नासपति फलेर चाहिँ माथि ठाउँ चाहिँ रहेछ। यो त्यति मात्र विकास नभएर रहेछ।
बिरामी छ आफै त्यो।
बाटो नै हो।
हो, घाउ भएर घाँटीमा बस्नु त्यो त के उपासन गर्ने हो, यहाँ दम परेको छु।
ए हे ल,
शरीरभरि यस्तो यस्तो छ होइन,
यहाँ अगाडि।
यो
मान्छेले डिपी लाग्छ त अन्त।
बाटो चाहिँ कोरिया रहेछ हल्का।
त्यहीँ ठाउँमा
आनन्द, स्वर्गीय आनन्द आइरहेछ। यो राजकाँडाको बस्ती हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ उता गोरुहरू चर्दैछन्, त्यहाँदेखि मकैबारी छ। यो चिसो हावा चलिरहेको छ। हामी यो होटलमा छौँ यतिखेर चाहिँ। यतिखेर हामी यो दृश्यमा तपाईँ देख्नुभएको दृश्य चाहिँ यो राजकाँडाको हो। राजकाँडा तपाईँ चाहिँ आउन सक्नुहुन्छ। लम्कीबाट आयो भने लगभग 40-45 मिनट लाग्छ गाडीमा। अनि तपाईँ यो के अरे यो चिसापानीबाट गाडी राखेर हिँडेर आउनुभयो भने हामीलाई 3 घन्टा लाग्यो। अरूलाई अब बढी पनि लाग्न सक्छ, कसैलाई छोटो लाग्छ, कसैलाई लामो लाग्न सक्छ। त्यो मान्छेमा भर पर्ने कुरो, हिँड्ने कुरामा भर पर्ने कुरो। उकालो छ, थकान मार्दै आयो भने तपाईँ ठाउँ पुगिसकेपछि थकान सब बिर्सिनुहुन्छ। त्यस्तो ठाउँ छ यो। यो हो राजकाँडा पर्यटकीय क्षेत्र बन्दैछ। यतिखेर चाहिँ यो राजकाँडा गुफा ढुङ्गा भन्ने छ। हामी गुफा हेर्न गइरहेछौँ। तपाईँलाई त्यहाँको दृश्य देखाउनेछौँ। हाम्रो एकजना भाइ हुनुहुन्छ, यताको भाइ हो, राजकाँडै छ उहाँको बस्तीहरू। उहाँलाई भाइलाई लिएर हामीले त्यहाँको हेर्दैछौँ।
स्टार्टिङमा अलिकति गाह्रो हुन्छ, अनि जब फर्ममा आइन्छ नि बडो मजा आउँछ। गाह्रो हो,
हामी यो गुफामा जाँदैछौँ। यो राणाकालीन समयमा यो राजकाँडामा चाहिँ यहाँ चाहिँ हात हतियार लुकाउने एउटा गुफा छ। अनि अहिले चाहिँ यो चाहिँ गुफा हो।
होला होइन, भित्र जाने भित्र हिँड्नु
भित्र कोही गएको छैन अहिलेसम्म।
किन
यो यो गुफा रहेछ।
भित्रै पुगेँ।
भित्र बनाउनु थियो के, ढुङ्गा सुङ्गा निकालेर बनाउनु भएको थियो, अनि भित्रसम्म अनि ठाउँ थिएन के जाने।
वाह, यो चाहिँ यो गुफा हो। गुफाको दृश्य हो। भित्र कता तर सकिएन, डर लागेर हो। यो राजकाँडामा 2200-2300 राज्य हुँदाखेरि यो राजकाँडामा धुलुकोटे राजाले चाहिँ राज गरे आइरहेको रहेछ। खास यसको इतिहास बुझ्दैछौँ। र त्यो पारी कर्णाली हो, त्यो पारीबाट चाहिँ सुर्खेत गइन्छ।
यो चाहिँ भस्केकै हो यार, सही हो। ढुङ्गाहरू यस्तो फुस्कर फुस्कर भस्न पुरै पुरै भस्के जस्तो
एउटा फोटो ट्याग हाल्नु त सबैतिर, एउटा फोटो हाल्नु सबैको, हाम्रो ग्रुपमा अघि हालेको। यो खास गरी 2200-2300 राज्य हुँदाखेरि धुलुकोटे राज्यको चाहिँ यो दरबार हो। तर अहिले चाहिँ भग्न अवशेष मात्रै छ, के इँटाहरू देख्न सकिन्छ।
ए राजा लौ, ए राजा लौ,
सामान्य यो सामान्य भग्न अवशेष छ। अहिले धेरै वर्ष भयो,
यो त ऊबाटै बनाएर रहेछ।
डाँडामा इँटा त कसले बोकेर आउँछ त्यो
1400 वर्षको कुराकानी हो यो। हामी अहिले छौँ।
डाँडामा इँटा त कसले बोकेर आउँछ भन्ने हो नि त नि।
यो 2200 र 1400 राज्यताका
यो इँटा छ, यो कुन समयमा इँटा आयो होला यो ठाउँमा?
यो इँटा हो भने
नामै छैन इट्टामा।
बर्दगोरियाको ऊ पनि यही टाइमको, किन बर्दगोरियामा पनि यही इँटा युज भएको छ। अझ योभन्दा चौडा छ हो, यत्रो यत्रो। बर्दगोरियाको इँटा ठ्याक्कै यहाँ भेट्यो हौ त्यहाँ।
यो राजकाँडाको बस्ती भएको एरिया कस्तो चिसो शीतल हावा चलिरहेको छ, यो देख्न सक्नुहुन्छ।
टिकटक बनाउनु त।
नासपति हो, नासपति छ।
गुरु एउटा भिडियो बनाइदिनु।
कैलालीका चर्चित पत्रकार खेम ढुङ्गाना यतिखेर नासपति खाँदै हुनुहुन्छ राजकाँडामा। हामी देख्न सक्छौँ दृश्यमा। उहाँ चाहिँ अहिले कैलालीको भाइरल पत्रकार हुनुहुन्छ, तर अहिले भाइरल त उहाँको हटिसक्यो।
यो त्यति बेला चाहिँ राजाको पालामा माथि टुडी खेलमा चाहिँ सेनाहरूले चाहिँ परेड खेल्ने टुडी खेल रहेछ। हामी त्यहाँ गइरहेको छौँ। बाटो छैन तर बाटोमा नासपति खाँदै हामी गइरहेको छौँ। यो टुडी खेल हो, भाग सानो भए पनि तपाईँ यो टुडी खेलबाट हेर्नुभयो भने पारी चाहिँ यो सुर्खेत अनि चाहिँ यता बर्दिया कैलाली सबै भाग हो। मोहन्याल गाउँपालिकाको एरियामा छ हामी यता। निकै आनन्द छ, स्वर्गीय आनन्द। तपाईँहरूलाई हामी यतिखेर यो राजकाँडाको एरियामा छौँ। अब एकछिनमा चाहिँ हामी माथि यो राजकाँडाको चाहिँ मन्दिर छ, त्यो एरियाबाट हेऱ्यो भने कर्णाली देखेर पुरै त्यो भाग देखिन्छ। त्यो भागको लागि हामी तयारी हुँदैछौँ। यो हामी बसेको होटल चाहिँ पछाडिको दृश्य हो। हामी साझ यसमा चाहिँ बास गर्छौँ। अब बिहानको यो सूर्योदय हेर्ने भनेको आज मौसम त्यति साथ नदिएको हुनाले हामी त्यो हेर्न सकेनौँ। त्यही भएर तपाईँले त्यो सूर्य उदयको दृश्य चाहिँ हामीसँग अर्को भिडियो छ, हामी यसमा देखाउँछौँ त्यो भिडियोलाई चाहिँ भिडियो देखाउँछौँ, त्यसमा तपाईँ भिडियोलाई हेर्नु होला।
त्यसको आलुको र बाबु बनाएको चटनी।
गजब छ। बिहान यो यसो यो बाहिरतिर डुल्दैछौँ हाम्रो साहुजीको। यहाँ डल्ले खोर्सानी मकै चाहिँ कोदो रोप्नु भएको रहेछ। अनि यता चाहिँ यो कुखुरा फार्म हो, लोकल कुखुराहरू पाउँछ र सँगै कालिज पनि पाउँदो रहेछ यता। अनि यता फलफुल धेरै रोप्नु भएको छ। यो स्याउ जस्तो लाग्छ।
धेरै चाहिँ हाँसहरू भयो, धेरै रूपमा यहाँ आउने अन्त्य तथा यो पर्यटकहरूको लागि कुखुराको व्यवस्था रहेछ यहाँ चाहिँ। फेरि आउनुपर्छ भन्ने मेरो मान्यता हो। यो खास मकै खान र यो काँक्राहरू खान आउनुपर्छ यहाँको। यो दृश्य तपाईँले देखाइरहेको छु मैले, बिहानको दृश्य यो सिनहरू। के हो यो तपाईँ बिहान केरा खाने?
यो यहाँको अर्ग्यानिक केरा हो। यहाँ राजकाँडामा यो केरा होइन, दुईवटा केरा खायो भने मान्छे अघाउँछ कि, अत्यन्तै
ए
त्यही भएर यो पनि खानुपर्छ कि यो खासमा यसको खानुपर्ने पनि हो कि।
मिठो केरा छ। यो बोक्रा चाहिँ चाट्छन् केही साथीहरूले होइन, कहिल्यै नपाएको हुन्छ नि साथीहरूले केराको स्वाद। अब राजा भने राजै हो, अलिकति फरक तरिकाले खानुहुन्छ, म चाहिँ बोक्रा खाँदैन।
बिहानी पख पातेर फल केरा खाइरहेको छौँ।
उता बेलादेखि न
ओहो जाडो छ, आगो ताप्दैछ हामीहरू।
यहाँदेखि हो नि, त्यही त जुम एउटा क्यामेरा पुरानो क्यामेरा हो, तर फोटो राम्रै निकाल्छ, नराम्रो भन्ने छैन नि त, खिच्छ नि।
त्यस्तो मौसम छ यता यो खाना यो के अरे के भन्छ यो राजकाँडाको।
यस्तो जाडो छ हेर्नुहोस् है, बिहानी समयमा जाडो छ हेर्नु, यो असारको महिनामा यस्तो जाडो छ डाँडामा चाहिँ। चुलामा हाल्नुहोस्।
चोसे काँडाको अर्ग्यानिक केराहरू छ नि यहाँ सबहरू पाउँछ। यता पट्टु पनि रहेछ नि त फेरि। ओहो पट्टु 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 पनि रहेछ। खाना पनि पाक्दैछ साथीहरू। माथि यो मन्दिर हेर्नको लागि चाहिँ त्यहाँबाट पुरै भोग हेरिन्छ। फेरि यो साउनको महिना फेरि आउनुपर्छ भन्ने मेरो मान्यता छ। अब आउँछु म पनि, हामी साथीहरूलाई फेरि ल्याएर यो मकै खान आउनुपर्छ। पहाडतिरको मकै काँक्राहरू भयो, त्यसै पाउनेहरू। यो साथीहरू चाहिँ नास्ता खाइराख्नु भएको छ, हामी चाहिँ खाँदैछौँ।
काप्रो हो
काब्रो हो क्या, यो अहिले पाउँदैन।
काप्रो अनि अर्को के अरे त्यो
यो टोली छ हामीहरूको साथीहरूको, ज्वाइँ साहब हुनुहुन्छ हाम्रो साउजी, हाम्रो उद्धव सर हुनुहुन्छ, उता हाम्रो पाण्डेजी कता गयो पाण्डेजी?
आँपको कस्तो लाग्छ भिरमा जाने भने होइन र सर?
ह्यान्डसम हुनुहुन्छ।
मान्छे फाल्ने भिर जाने।
गजब। पाण्डेजी केही भन्नु छ तपाईँको?
यो चिया हो, हामी चिया खाँदैछौँ। अहिले हामी अपराधी फाल्ने भिर जाँदैछौँ। अपराधी फाल्ने भिर भने तत्कालीन समयको राजाले कसैले अपराध गर्यो भने भिरबाट फालेर मार्नुहुन्थ्यो अरे। यहाँको किंवदन्ती छ। हामी त्यहीँ जाँदैछौँ। अब हामी यो चिया खाइसकेपछि त्यहीँ जान्छौँ, त्यहाँको थप भिडियो देखाउँछौँ।
हस् धन्यवाद। हामी चाहिँ साथमा केरा लिएर हिँड्यौँ। अब यो टोली यो माथि अपराधी फाल्ने भिर भन्छ।
ब्यागमा हालिदिनु हुन्छ।
यो तत्कालीन भन्दा पनि त्यो समयमा यो धुलीकुटे राजाले कुनै अपराध गर्यो भने त्यो अपराधीलाई चाहिँ त्यो डाँडाबाट बोरामा हालेर फाल्ने किंवदन्ती रहेछ इतिहास पढ्दाखेरि। हामी त्यो जाँदैछौँ यो केरा लिएर, बाटोमा खाँदै हिँड्छ कि बाटो खास यो बाटो आउने भनेको तल लम्कीबाट गाडीमा आयो भने होइन, तर बाटो खराब छ। हिँडेर आउँदाखेरि गजब रमाइलो।
त्यस्तै बाटोमा आउने, बाटो राम्रो रहेछ।
यो राजकाँडामाथि डाँडामा जाँदाखेरि देखेको दृश्य हो यो। पुरै बस्ती बस्दो रहेछ यसमा। तर चाहिँ अहिले मान्छेहरू बसेर गरेर कोही कता कोही कता भएर छन्।
हिजो त धेरै माथि गएको रहेछ त यार, धेरै माथि गएको रहेछ।
त्यो घरभन्दा माथि होइन? अँ यार, त्यहाँ गएर छ। यो रमणीय पर्यटकीय स्थल, पर्यटकीय ठाउँ भनौँ न यो राजकाँडा भन्छेको त। यो देख्नुभएको हामी ऊ पारी बसेको बस्ती हो। हामी जाँदैछौँ साथीहरू फोटो सेसन गर्दैछौँ पाण्डेजी हामी तल। हाम्रो ज्वाइँ चाहिँ माथि केरा बोकेर, तपाईँको केरा बोक्ने काम मात्रै हुन्छ के बिहानै बिहान यार?
खानु पऱ्यो भनेर उकालोमा थकाइ लाग्दैन भनेर रमेशजीले भन्नु
बिहान एउटा केरा खानुभयो नि तपाईँले?
खाएको, फेरि थकाइ लाग्दैन रे खायो भने
तपाईँले कहाँ थाहा पाउनुभयो यस्ता कुराहरू यार?
रमेश पाण्डेजीले भन्नु।
यो राजकाँडाको हेरेर पछाडिदेखिको दृश्य चाहिँ यो पुरै बाँझो जमिन हो।
यहाँबाट माथि गएर डाँडै डाँडै जानुपर्ने कि
हामी यो
मालिका मन्दिर जाँदैछ।
हिँड्दैछ हामीहरू। यताको मान्छेहरू बस्ती सरेर तर कैलालीतिर झरिसकेको छ। कैलालीको तराईको भूभागतिर चाहिँ बसाइ सराई
कुकुर चाहिँ कडा लाग्यो मलाई यार, जहाँ गएँ गइहाल्दो रहेछन्।
गइरहेछ। पाण्डेजी, तपाईँको चालामाला के हो? गति ठिक छैन नि तपाईँको?
किन
पुरा सेक्रेटरी हो।
तपाईँले उठपट्याङ काम गरिराख्नु भएको छ कतिसम्म?
मकै हेर्नु टक्कै
तर कति राम्रो यार।
यो मकैबारी घर चाहिँ
कालिका मन्दिरलाई ध्वजा सजा केही ल्याएन यार।
त्यो खास गरी चाहिँ यो घर चाहिँ छोडेर जानुभएको रहेछ। त्यो घरको वरिपरि मकै बारी चाहिँ यसरी फलिरहेको छ। मकै चाहिँ यस्तो छ अवस्था। यो मकैबारी घर चाहिँ
कालिका मन्दिरलाई ध्वजा सजा केही ल्याएन यार।
त्यो खास गरी चाहिँ यो घर चाहिँ छोडेर जानुभएको रहेछ। त्यो घरको वरिपरि मकै बारी चाहिँ यसरी फलिरहेको छ। मकै चाहिँ यस्तो छ अवस्था। यसलाई छोयो भने करेन्ट लाग्छ, करेन्ट। तरकारी खाने पहाड हुँदाखेरि पहिला
घरको केटी हामी ऊ आउँदाखेरि त्यो किशोर आउँदाखेरि आएको थियो नि, बाटोमा भेटेपछि के उसले यहाँनिर हो भनेर भन्नु।
के
मदन बडवाल म हामीहरूले किने जग्गा हो नि त, हामीले के अघि
भिडियो खिच्ने हुन्थ्यो नि त म आइरहेको।
खिचिरहेको छु।
ओहो थाकियो, आनन्द लागिरहेको छ यो चाहिँ दृश्य।
कुकुर अगाडि लागिसकेका छन्।
अगाडि गएको है, हामी हिँड्दैछौँ यसरी।
भेरी देख्थ्यो, कर्णाली पनि देखिएको छ यहाँ।
देखिरहेको छ।
हावा बलि चल्छ क्या, पुस माघमा बाहिर निस्किनै सकिन्न यहाँ।
फाइनली गाइस हामी यतिखेर चाहिँ राजकाँडाको मालिका यो मन्दिरमा पुग्यौँ। भग्नावशेष मात्रै रहेछ, जे होस् यो बिहानीको सिन हो। तपाईँले देखाइरहेको छ सिनहरू चाहिँ। तपाईँलाई एउटा सरप्राइज सिन देखाउँछु, हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। आहा, यो हेर्नुहोस् सिनहरू चाहिँ। यो राजकाँडाको चाहिँ यो माथि चुचुरोबाट हेरिरहेको छौँ। यो पुरै यो कर्णालीको भ्यू हो। कर्णालीहरू यसरी,
त्यो पुल छेकियो यार।
तर त्यो भ्यू टावर हो,
टावर बनाउनु त खोजिरहेको छ नि, भएन क्या। 5 लाख हालेको थियो, त्यसमा अलिअलि
ओहो ल यता हेर्नुहोस्, यो कर्णाली चाहिँ समुद्रकोमा फैलिरहेछ। यो दृश्य हेर्नुहोस् है, यताको कुहिरो उडिरहेछ। त्यहाँबाट हामी चाहिँ यो भ्यू टावरमा छौँ। भ्यू टावर बनिरहेको छ के होस्। अनि यो भ्यू टावरबाट तपाईँहरूलाई म पछाडि कर्णालीको दृश्य देखाइरहेको छु। चिसो आजल लाग्छ। यो कति बादल लाग्छ, कति बेला के छ, मौसम व्यवस्थित छ। बादल परेको छैन, त्यो बादल झाँकिरहेको छ। दृश्य कर्णालीको पुरै दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। जस यो भ्यू रमाइलो भइरहेको छ। त्यो डाँडा हो। हामी यो मालिका मन्दिरको यतानिर एउटा भ्यू टावर बनेर बन्दै गरेको छ। त्यो भ्यू टावर भनेर तपाईँहरूले हेर्दै हुनुहुन्छ होला।
यो डाँडा हिजो हामी आएको हुनुपर्छ यार।
आफै चल्यो
ल।
आउँछु क्या।
डाँडाबाट हामी हेरिरहेको छौँ। ऊ त्यो पातमा जुम गरेर देखाउँछु। यो डाँडाको त्यहाँ परि पुग्यो भने यो चाहिँ यो कुनै समयमा अपराधीले अपराध गरेको खण्डमा यहाँका राजाले त्यहाँबाट भिरबाट फाल्ने भन्ने किंवदन्ती रहेछ। त्यहाँ जाने प्लान भइरहेको छ। हामीले यो राजकाँडाको यो दृश्य देखाइरहेको छौँ। यो भ्यू टावर बन्दै रहेछ। यो राजकाँडाको पछाडिको बस्ती हो। साथीहरू फोटो खिच्दै हुनुहुन्छ। अनि यो चाहिँ मन्दिर हो, पुरानो मन्दिर चाहिँ मालिका मन्दिर रहेछ। यो डाँडाबाट हेऱ्यो भने।
यो केराको खोस्टो फाल्दैनौँ। ए होइन, के अरे रहेछ।
अनि हजुर, अनि यो चाहिँ केबुल कार बन्ने ठाउँबाट योबाट आउने रहेछ।
एउटा भिडियो भइदिनु त हिँडेर आउने।
अनि चट्ट आउने रहेछ। हेर्नुहोस् यो दृश्य, यस्तो दृश्य छ तपाईँले देखिरहेको छु मैले चाहिँ। आउनुहोस्,
कता कता
आयो आयो आयो, पुरै देखाएको मैले त्यहाँ पछाडि दृश्य सब खिचिरहेको थिएँ जस्तो भए, चिन्ता नगर्नुहोस् न। राजकाँडाको डाँडाबाट देखिने भिर हो यो। यो जङ्गलै जङ्गल छ, भिर छ। यताबाट मान्छे खस्यो भने मान्छेको लास पाउने गाह्रो अवस्था छ। हेर्नु यस्तो भिर छ यो चाहिँ।
यहाँ
डाँडाको यो डाँडामा छौँ। पछाडि तपाईँले देखिराख्नु भएको दृश्य कर्णालीको पुरै ठाउँ हो। हामी रमाइलो भइरहेको छ। बिहान समय हो, लगभग 8 बजे होला। जस यो बिहान हिँड्दै आएको रमाइलो छ दृश्यहरू चाहिँ। यहाँले अवश्य पुग्नु होला यो ठाउँमा चाहिँ एकदम रमाइलो पर्यटकीय आकर्षण गर्ने एरिया छ। यो चिसो मौसम, हरियाली वातावरण छ। अनि यो डाँडामा आयो भने यो जुन मालिका मन्दिर छ त्यहाँबाट आयो भने तपाईँले पछि कर्णालीको पुरै चाहिँ खुल्ला आकाश भएको बेला पुरै देखिँदो रहेछ पछाडिको भ्यू चाहिँ कर्णालीको, गजब रमाइलो छ।
अब त पुरै
हामी चाहिँ हिँड्दै हिँड्दै आएको,
कर्णाली, फेरि कर्णाली, अपी सैपाल
कर्णालीको छेउबाट हिँड्दै हिँड्दै आएका। फोटो हान्ने होला है, धेरै काट्यो अलिकति फोन उता हो त्यो। राजकाँडाको बस्ती हेर्नुहोस् है। यहाँ कतिपय घरहरू छन्, कतिपय घरहरूको भग्नावशेष मात्रै देख्न सकिन्छ। यो छ, यो हेर्नुहोस् ऊ त्यो बसेको चाहिँ हामी चाहिँ बसेको एरिया यो चाहिँ। अनि उता पारि चाहिँ धुरकुटे राजा हो के राजा भन्दै थिएँ, ठिकै याद भएन मलाई। अनि त्यो
यो भिरमा फाल्न लिँदैछौँ यिनलाई हामी भनेर अब उता जानु अगाडि
उहाँ रोमित पाण्डे पत्रकार लम्की क्षेत्रको एउटा।
ठाडो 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 भयो।
भयो।
नेक्स्ट ल वान।
हिँडेर हिँडाएर पठाउँला तपाईँ, हामी जाउँला त। ए सब खाली गरौँ। ऊ त्यो घरै हो त्यो
यो घर अहिले के प्रकारले किनिसक्यो?
हामी यो हात्ती ढुङ्गा र यो अपराधी फाल्ने भिरमा हामी गइरहेको छौँ। अब यो माथि मालिका डाँडाबाट आयो हामीहरू। यो भिर छचेल्दै हामी हिँडिरहेको छौँ। कर्णालीको चिसो हावा खाँदै यो हामी हिँड्दैछौँ यो बाटोमा। यो बाटो यस्तो छ, ए गजब छ। यो चाहिँ ऊ अगाडिको चाहिँ यो अपराधी फाल्ने भिर रहेछ।
ए त्यहाँ अघिल्तिर आएर त्यो ड्रागन खाने
ड्रागन भइसक्यो।
यस्तो छ भिर।
कसले लगाएको ड्रागन?
खै कसले लगाएको ड्रागन खायौँ, दुई हामीले लिएर गयौँ।
कति
त्यो लम्की होइन,
यो बस्ती हो, यो राजकाँडाको बस्ती हेर्नुहोस् है, यस्तो छ।
भिरमा गयो जस्तो
यता बस्ती रहेछ।
यो त बस्ती के कहाँ
अपराधी फाल्ने भिर चाहिँ ऊ त्यो तल हो, त्यता जान सकिएन, मुटुले ठाउँ छोड्ला जस्तो लाग्यो, हामी गएनौँ। जस हेऱ्यो आइयो।
ऊ त्यहीबाट हो भिर ऊ त्यो छ नि
है हजुर,
सर्लक्क परेको होइन त्यो चुरो।
त्यहाँबाट सर्लगै फालिदिने हो भने
लासै भेटिन्न।
गयो एकैचोटि हो भने तलै लास्टै भेटिने हो। त्यस्तो छ त्यो।
राजालाई मात्रै निकाल्ने यार तपाईँले। तल गयो खिच्नु न अब।
गाह्रो छ हौ, गाह्रो। पछाडि घुमाउनुहोस्,
त्यो ज्यान हल्का
यस्तो गाह्रो छ हेर्नुहोस् है यो भिरमा।
त्यति हिँड्न राम्रो।
गाह्रो छ, गाह्रो छ। अरे
यहाँबाट भिडियो लिनुपर्ने क्या, गजब निक्लिन्छ तल गएर।
हामी यो भिरलाई हिँड्दैछौँ यसरी, यस्तो छ भिर चाहिँ। यो घाँसै घाँस, पहाडको पहाड। कति बेला यो जुत्ताले चाहिँ चिप्लेटी खेल्ला कि भन्ने बेर हुन्न, यस्तो बेर चाहिँ। अगाडि कुकुर हिँड्दैछ, साथीहरू हिँड्दै हुनुहुन्छ।
गाउने सबै गाउने खालको हुनु खोजेको त्यस्तो छैन
ओहो
आज यसो ओपनिङमै जाला।
ओहो,
गाउने अनि बजाउने।
यो चिदम्बरहरू यिनीहरूलाई
हिँड्दै हामी चाहिँ अहिले यो हात्ती ढुङ्गा भन्ने छ, हात्तीको जस्तो नमुना भएको ढुङ्गामा हामी गइरहेको छौँ यतिखेर। यो पैदल यात्रामा
हात्ती ढुङ्गो भनेको चाहिँ के भएको त्यहाँ?
हात्ती जस्तो छ क्या श्याम त्यहाँ।
जस्तो त छ कि त्यो कसरी भयो भन्ने।
अब त्यो प्रकृतिले बनायो होला।
त्यो अटोमेटिक त्यस्तै बनेकै पहिले
बगैँचा हो यो।
यो नासपति पाण्डेजी
यो चाहिँ अलिअलि छ, अरू त होइन। यिनी होइन नि, मेल हो त्यो, मेल तपाईँ भन्नु त्यो मेल
हो मेल मेल मेल।
छ फलेका मेल अहिले दाना लागेका।
हेरी हेरी बतासै छ यो बतासै गर्दैन, म त माया लाउँथे के हो थाहा छैन,
जाने जाने पिरती
जाने जाने ती। ल भइहाल्यो भन्नुहोस्। हिँड्दा हिँड्दा थाकियो।
बन्द गरी
अब यो हात्ती ढुङ्गा गइरहेको छ हामीहरू, के बस्दै हुनुहुन्छ।
काली
ए
काली काली
यहाँ भनेको
छोड्दैन।
आइज।
ए काली
कति बदमास हुने यार।
आइज।
यो के छ प्रतिक्रिया तपाईँको? यहाँ थाक्यो होइन?
अहिले अलिअलि थाकियो। यो हात्ती ढुङ्गा छ अरे यहाँ माथि, त्यहाँ हेर्न जाँदैछौँ। अनि उता मालिका मन्दिर दर्शन गरेर अनि यता जाँदैछौँ। खुब रमाइलो छ। अब थकान चाहिँ अलि लागिरहेछ।
आइज
के भन्छ
विस्थापित छोडेर पानी कहाँबाट लिएर खाने?
त्यही त, पानीको समस्या चाहिँ गाह्रो छ,
पानी नभए मरिहाल्छ।
मरिहाल्छन्, के गर्ने?
चाहियो।
विस्थापित हुने विकल्पै अर्को विकल्पै रहेन।
अहिले हाम्रा घरहरू पनि त्यही पानी अलिअलि आएर भइरह।
हो हो,
अलिक ब्राउन छ। भिडियो गर्नु, भिडियो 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 भिडियोमा कहिले वीरेन्द्र दादाले गरे धकाल्दैन, वीरेन्द्र दादाले गरे हाम।
मात्र फालिदिउँ भनेको थिएँ।
लगभग हामी चाहिँ यो हात्तीसारको
ओहो यस्तो राम्रो। ए उतै फोटो हानौ त, उता ढुङ्गामा लान्छु।
कहाँ
उता ढुङ्गामा
यो चाहिँ पोखरी रहेछ।
ढुङ्गा।
ओहो,
हात्ती ढुङ्गा कहाँ हो त?
थाकियो हिँड्दा हिँड्दै, पानी पनि सकियो,
दर्शक हामी राजकाँडा छौँ। यो लेकको दृश्य देखाइरहेका छौँ। यतिखेर राजकाँडाको माथिल्लो भेगतिर आएका छौँ। यो यतातिर हात्तीढुङ्गा जाँदैछौँ। हात्तीढुङ्गाको छेउछाउबाट यो दृश्य हो। यो गजबको छ। यहाँ पहिरो चलिरहेको छ, यहाँ लागिरहेको छ।
हामी हिँड्दैछौँ। ओहो, गर्मी छ।
नलागा दनादन कति गहिरो हो त्यति गहिरो।
विषय हो कि विषय हो त्यो? तपाईँ स्वर्ग जानुहुन्छ खायो भने।
हात्तीढुङ्गा माथि
ओहो, हामी फाइनली गाइस यो हात्ती ढुङ्गाको परिवेशमा पुग्यौँ। यो हात्ती ढुङ्गा हो, हात्ती जस्तै यो हात्ती ढुङ्गा हो,
सुर चाहिँ यो लामो तलसम्म थियो अरे।
यो हात्ती ढुङ्गा हो।
टाउको भइहाल्यो, कान भइहाल्यो होइन, अगाडि यो खुट्टाको भाग, अनि पुच्छुर पनि पछाडि पुच्छुर पनि भाग्दै।
म यो हात्तीमा चढ्दैछु। यो नौलो अनुभव चाहिँ गरिरहेको छु। के लेखेको रहेछ यसमा खै यो हात्ती ढुङ्गा।
यो ठाउँमा हात्ती ल्याइसक्यो हो नि त, राजाहरूले हात्ती ल्यायो हो नि त यहाँ।
म यतिखेर यो खास गरी यो हात्ती ढुङ्गाको माथिमा बसेर यो भिडियो बनाउँदैछु।
एउटा फोटो तिनटै झन् त क्यामेरालाई अलिकति फोटो लिनुभयो, लक गरिदिनु होला त्यो
यो खास गरी केही समय पहिला चाहिँ यो हात्ती जस्तै दृश्य देखिन्छ। सुँड चाहिँ अलिक टुटा रहेछ अनि पछाडिको पुच्छर पनि टुटा रहेछ। हेऱ्यो भने चाहिँ त्यो हात्ती जस्तै देखिन्छ। म तपाईँलाई फोटो पनि तपाईँलाई देखाउँछु म। आहा, चिसो हावा चलिरहेको छ।
अहिले आयो लम्कीको हावा।
मा कुनै चराको गुण रहेछ, भेटायौँ। यसमा चाहिँ चराहरू छन्, कति चार पाँचवटा चरा रहेछ। यो साथीहरूले चाहिँ भिडियो बनाउँदै चाहिँ हात्तीमाथि चढ्दैछ साथीहरू, रमाइलो गरेर खाने पुरा यो वरिपरि हात्ती ढुङ्गा। पाण्डे चाहिँ के हो चर्ती होला तपाईँको यार?
यो यहाँ देख्न सक्छ चाबी यो हो त्यहाँ।
ए यस्तो है।
हो त्यस्तो
आहा, यो हात्ती ढुङ्गा हो। यो तपाईँले देख्नुभएको दृश्य चाहिँ हात्ती ढुङ्गा हो। यो के सुँड टुट्या रहेछ र चाहिँ यता फर्केको छ हात्ती ढुङ्गा चाहिँ। यो भागमा चाहिँ यो डाँडोमा यसरी यो बन्या रहेछ। धेरै वर्ष पुरानो रहेछ यो। हात्ती ढुङ्गाबाट चाहिँ घुमेर त्यहाँको यसो दृश्य अवलोकन गरेर हामी फर्किँदैछौँ। अब हामी जान्छौँ खाना खाने बाटोमा। अगाडि सर हुनुहुन्छ, उहाँले हामीलाई देखाउनु भएको यहाँको दृश्यहरू के के छ, उहाँको गतिविधिहरूको उहाँले जानकारी हामीलाई गराउनु भयो। हेऱ्यौँ, एकदम खुसी लाग्यो। यो पर्यटकीय क्षेत्र हो, तपाईँहरू पनि आउनुहोला कुनै समय मिलाएर। लम्कीबाट पनि आउँछ मोटरसाइकलमा। तपाईँ मोटरसाइकलमा यात्रा गर्नुहुन्न या हिँडेरै आउनुहुन्छ, पदमार्ग गरेर आउनुहुन्छ भने चिसापानीबाट मजाले हिँडेर 3 घन्टा लाग्यो हामीलाई त। हामी 3 बजी हिँडेको थियौँ। हामी अब 6 बजे चाहिँ त्यो जुन ठाउँमा पुग्नुपर्ने हो राजकाँडाको त्यहाँ पुगेका थियौँ हामीहरू। यहाँहरू पनि आउनुहोला है। बाटोमा छौँ हामी यतिखेर, एकदम थकाइ लागेको छ, 10 बज्यो, भोक बेसरी लागेको छ। के के पाकेको छ होटलमा, अनि हामी चाहिँ खानेछौँ। ओहो, सर्प रहेछ, यसो हिँड्दैछ हेर्नुहोस् है,
जम्पान गाउँलाई
यिनीहरू सुन्न जान्छन् कि झ्यापै टोकिदियो भने।
सर्प हो यो।
हिटेको लिनु न, हिटेको।
हामी यो फर्किँदैछौँ। बिचमा हाम्रा यी बाख्राहरू भए गोरुहरू हामीले देख्दछौँ बिच बाटोमा।
यहाँ म आउँछु त्यहाँ त।
गजब छ। माथिको चाहिँ मालिका मन्दिर हो। यो चाहिँ घरहरू चाहिँ को यस्तो भग्न अवस्था छ। र यो राजकाँडामा हामी फर्किँदैछौँ। माथि हिँड्दै हिँड्दै साथीहरू पछाडि हुनुहुन्छ, म त अगाडि पुगेँ। भोक लागिरहेछ, 11 बज्न थाल्यो। बिहान केरा खाएर गएको, भोक लागिरहेछ। यस्तो अवस्था छ यताकोतिर। त्यो रमाइलो ठाउँ रहेछ यो, एकपटक पुग्नै पर्ने ठाउँ हो यो। हेर्नुहोस् बादल यसरी गइरहेछ, रमणीय स्थल छ यो ठाउँ। कति हेर्नुहोस् यसरी बाटोमा फलिरहेछ, तर घरको मान्छे कोही छैनन्। यी राजकाँडाको पुरै एरिया घुमेर फाइनली अब यो खाना खाने स्थानमा पुग्छौँ। सर निकै थाकिएको छ, निकै थाक्यो। अहिले खाना खान्छौँ, आरङबाट यात्रा लम्कीतिरको के अरे चिसापानीतिर यात्रा सुरु हुन्छ। यो खाना आयो हामीहरूको, साथीहरूमा त्यो भिडियो दिनु छ, खाना आइसकेको छ,
यस्तो यस्तो।
खाना आइसकेको छ।
माथि बसेको हात्तीमाथि
अब खाना खाएर हामी चाहिँ निस्किन्छौँ केही समयपछि।
सेतो बबाल आयो नि होइन सर, हेर्नु त यति जुम गरेर हेरौँ त
चिसो छ। अनि हाम्रो ज्वाइँ साहबले चाहिँ यो असारको 19 गते हो, मौसम चिसो छ हेर्नुहोस् पछाडि मौसम चाहिँ, उहाँले कम्बल ओढ्नु भएको छ। यो के भन्नु छ,
लास्टै चिसो रहेछ।
यो।
चिसो भयो लास्टै, तर गर्मीबाट सर सर हिँडेर आइयो। यहाँ त सुसु बनाएर यो यार ओढ्ने चाहिँ यो ब्ल्याङ्केट ओढेर बसिरहेको छु।
यो असारको महिनामा ब्ल्याङ्केट ओढ्नु चान्चुन कुरो होइन, होइन
हो नि, यो लेक रहेछ कि अलि धेरै, अनि अत्याधिक चिसो हुँदो रहेछ। त्यही भएर राति सुत्दाखेरि पनि यो नओढिकन सुत्न नसकिने। अनि अहिले पनि अलिकति जाडो भयो, अनि यो ओढेर बसिरहेको छु।
गाह्रो छ।
हामी बसेको घरमा भनौँ न यस्तो मौसम छ चिसो, यो 12 बजेको समय भयो, चिसो मौसम छ, यस्तो पानी परिरहेको छ, सिम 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 पानी। तपाईँले वल्लोदेखि पल्लो देखिराख्नु भएको छ, त्यस्तो अवस्था छ। अब हामी यो रोकियो भने निस्किने भन्ने प्लानमा छौँ। एकदम मौसम शीतलता छ। म त यो कोठामा बल्याङ्केट ओढेर सुतिरहेको छु। हामीहरूको सुत्ने रुम चाहिँ यता हो साथीहरू। हामी हिजो साँझ सुतेको भने यतै हो
हेलो, चिसो छ यहाँ त है साथी हो।
साथीहरू। बल्याङ्केटले
राजकाँडामा दिउँसो करिब 12 बज्न लाग्यो, यस्तो चिसो। म यो ब्ल्याङ्केट ओढेर सुतिरहेको छु, मलाई लास्टै चिसो। मैले ज्याकेट पनि ल्याएको थिइनँ होइन, ज्याकेट ल्याइनँ अनि चिसो भयो। चिसो भयो, पानी पनि परिरहेको, लास्टै चिसो, थरथर कमाइहाल्यो बाहिर। अनि यो ब्ल्याङ्केट ओढेर म त भित्र आइहालेँ, अब बाहिर जान्न भनेको छु।
यस्तो पानी परिरहेको छ यो राजकाँडामा, निकै ठुलो पानी परिरहेको छ। यो घारो हो, हामी घारो जाने भनेर निस्किरहेको थियो, पानी परिरहेको छ, असम्म होला जस्तो छ अब चाहिँ।
हामी राजकाँडा बस्यौँ र यहाँ मिनबहादुर सरकोमा बसेका थियौँ। यहाँ उहाँले बस्ने खाने व्यवस्थापन गरिदिनु भएको छ। जति पाहुना आउनुहुन्छ तपाईँहरू, उहाँले व्यवस्थापन गरिदिनु भएको छ। र के भन्नुहुन्छ छोटो माध्यममा? हामी अब जाँदैछौँ, एक दिन बस्यौँ, रमाइलो भयो, धेरै ठाउँ घुमाइदिनु भयो, केही भन्नुहुन्छ?
अच्छा, के भन्ने हो अब, जे होस् पर्यटकीय सम्भावना बोकेको ठाउँ हाम्रो राजकाँडा, सुन्दर राजकाँडा, हाम्रो राजकाँडा होइन, एउटा इतिहास बोकेको ठाउँ पनि हो। यहाँ अब 22-24 राजा आउँदाखेरि धुलीकोटे राजा बसेको ठाउँ, उसको भवनावशेषहरू पनि छ, दरबार क्षेत्र, त्यसपछि गुफा, सनराइजिङ, उदाएको अस्ताएको, त्यसपछि लिएर अपिसैपालको हिमाल, भेरी कर्णालीको दोसाँध, कर्णालीको छिया छिया भएको दृश्य, कर्णालीको पुल, तराईका फाँटहरू, त्यसपछि माथि राष्ट्रिय निकुञ्ज बर्दिया लगायत यहाँ धेरै चिजहरू हेर्न मिल्छ। त्यसको साथसाथै यहाँ सबभन्दा बेस्ट भनेको यहाँको हावापानी र पानी, बाटो, बिजुली, शिक्षा, स्वास्थ्यको अभाव भएको हुनाले यहाँका मान्छेहरू धेरै विस्थापित भएर तराईतिर गएको अवस्थामा यहाँ चाहिँ मैले केही गर्नुपर्छ भनेर यहाँ सानोतिनो एउटा होमस्टे जस्तो आएका पाहुनाहरूलाई केही नभए पनि मिठो चोखो जे सकिन्छ खुवाउने र बस्ने व्यवस्था चाहिँ मैले गरेको छु। यहाँ चाहिँ अब
पर्यटकलाई आउन अनुरोध गर्छौँ, हामीसँग चार्ज पनि छैन, चार्ज सकियो, यहाँ लाइन चार्ज गर्न पाएनौँ है।
ए त्यही त लोकल कुखुरा, कालिज होइन लगायत चाहिँ यस्तो यथावत चिजहरू मैले अब यहाँका स्थानीय लोकल खानाहरू मैले खुवाउने गर्छु र बस्ने व्यवस्था पनि छ। र हजुरहरू आइदिनु होला, सम्पूर्ण एकचोटि सेवा गर्ने मौका दिनु होला, यही भन्न चाहन्छु।
हस्, धन्यवाद। त्यहाँ भाउजू हुनुहुन्छ, उहाँले सबभन्दा मिठो खाना खुवाउनुहुन्छ, अघिल्लोचोटि धेरैचोटि खाएँ, त्यहाँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। बाँकी हामी बाई बाई गरौँ यात्रालाई, बाँकी बाटोमा भेट्नेछौँ। रुमाल खस्यो कस्तो
मेरो होला, मेरो यार हाल्नु, कानमा हाल्नुहोस् न, कानमा मेरो कानमा हालिदिनुहोस् न।
रुमाल परेको त, रुमाल खस्यो,
यो रुमाल हो, हामी हेर्दै हिँड्दैछौँ।
रुमाल पनि पाल परेको त।
यो टोली हामी निस्किएको छ, हामी चाहिँ यो सब ट्याकुन टुकुन
भइसक्यो भने थम्बनेल बनाइदिनु पर्ने
त्यहीँ गएर बनाउँला।
हामी हेर्दैछौँ। अब यो चार्ज त कम छ, जति सक्छ हामी चाहिँ भिडियोमा तपाईँ देखाउँछौँ जाने कुरोको।
टिम बन्दै टिम केही थम्बनेल होइन।
बाटो यस्तो छ, खोलो आएर अलि पानी परेर हामी के रोकेको थियौँ अघि चाहिँ। अब यो निस्किँदैछ हामी चाहिँ यो यस्तो कि लम्की भन्दा पनि हामी चिसापानीको चौरामा छौँ। यस्तो चिप्लोटी खेल्दा जस्तो छ बाटो चाहिँ, गाह्रो छ हजुर। भिज्दै भिज्दै आएको छ हामीहरू चाहिँ, गाह्रो छ। यो भिजेर यो न रेनकोट छ न छाता छ, भिज्दै भिज्दै हातमा पानी छ, लट्ठी छ। यो बिच जङ्गलमा छ हामीहरू, यो कहाँ हो कहाँ हो थाहा छैन। पानी सिम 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 पानी परिरहेको छ, भिज्दै रहेको छौँ, हिँडिरहेको छौँ। मोबाइलको ब्याट्री नै थोरै छ, कति बेला बन्द हुन्छ थाहै छैन। तर चाहिँ यो चिसापानीसम्म पुग्नुपर्छ भन्ने कुरो हो। त्यहाँसम्मको दृश्य हामी कैद गरेर देखाउँथ्यौँ यहाँलाई। यो साथीहरू कोही अगाडि हुन्छ कोही पछाडि हुन्छ, हामी हिँड्दैछौँ। यो तपाईँहरूले हेर्दै हुनु होला। हामी हिँड्दै गएको थियो, चौतारामा पुग्यौँ। हामी लम्की झर्दैछौँ। सधैँ थकाइ मार्दाखेरि पानी चाहिँ धेरै चोरीफुरी धेरै गरिराख्नु भयो। पानी चाहिँ के हो चालामाल तपाईँको? भारी बोक्नु छैन, नाटक गर्ने बढी।
गरुङको छ त नासपति ल्यायौँ, अनि नासपति तपाईँ त त्यो सुखर्मको गर्लफ्रेन्डलाई दिने भन्दै हुनुहुन्छ, नासपति को हो त्यो? नासपति खाने नासपति गर्लफ्रेन्डलाई दिन्छु सुखर्म त्यहाँ बोकाउने मलाई, अनि हेप्ने अहिले
तपाईँको लम्कीको को, लम्कीको दिने मान्छे को भन्नुहोस् न? कुराकानी गर्नुहुन्छ, लम्की दिने भन्ने कुरा गर्नुहुन्छ। तपाईँ साह्रो ठाउँ बेचेर हान्नुहुन्छ मान्छेको, त्यसै यार भए नभए कुरा। हामी यो यात्रा तय हुँदैछ तल, यो चौतार हो, वरिपरिको सिन हेर्न सक्नुहुन्छ। पानीले भर्खर रोक्यो, हामीहरू चाहिँ पानीले।
बिहे भएको छैन।
अब हामी यो यात्रा तय हुन्छ तल, एकछिन आराम गरेर पानी खाएर।
मैले भनेको थिएँ यो छोडिदिने हो।
यो भाइहरूलाई अहिले बिचबाट भेटायौँ। यो नासपति ल्याएर आएको थियो माथिबाट चिसानी चिसा।
ए तिमीहरूले बोकेर लगिदिने हो भए पैसा लिएर।
ए त्यो भाइको हो, भाइको तिमी लग्दै कस्तो?
पैसा लिएर होइन, मेरो मेरो ब्याग थियो, सजिलो थियो, त्यसले ल अनि त्यसले बोक्न नसकेर म
ए ल ठिक छ, ठिक छ।
अनि घर लिन
पहिला आन्टीको घर थियो त्यहाँ माथि, त्यहीँदेखि लिएर आएको नि।
अँ ए ल, तिमी देखिरहेको छ भने माथि भित्री
बेच्ने अब गयो लगेर
बेच्ने नि खाने हो।
लगभग हामी चाहिँ त्यो यात्रा पुगेर यो चिसापानी पुग्न थाल्यौँ। बिचबाट केही फल पाकेको छन् जङ्गलमा, त्यो खाँदै हिँडेको छु। यो फलको नाम थाहा भएन, तर पहाडमा धेरै खाइन्थ्यो, बिर्सेँ म फलको नाम चाहिँ। यो धेरै पाकेको रहेछ, यो पहाडमा हामी धेरै खान्थ्यौँ, नाम चाहिँ बिर्सेँ मैले होइन।
खान्छ नि
यो खाने यहाँ पखाला लगायो यसैले हो।
यसै पखाला लाउँछ र हावादारी कुरा
त्यो राम्रो विष हो यो।
तपाईँले कहिले खानु भएन यो नि कहाँ आउँछ त नि।
खाएर
जब हामी चाहिँ चिसापानी पुग्यौँ, लगभग 1.5 घन्टाको यात्रामा हामी चाहिँ ट्याक्क चिसापानी हिँड्यौँ, पुग्यौँ माथि राजकाँडाबाट। ओहो, फाइनली हामी चाहिँ चिसापानी पुग्यौँ। त्यो माथिको यो बाटो हिँड्दै हिँड्दै माथि कता कता एकछिन पुग्यो। हाम्रो चाहिँ साथीहरू अगाडि हिँड्दैछ, हामी लगभग पुगिसक्यौँ। यो यात्रा र चिसो मौसम चलिरहेको छ। हामी यो चिसापानीमा छौँ। अब यो यहाँले चाहिँ पुरो भिडियो हेर्नुभयो। पाण्डेजी अन्त्यमा के भन्नु छ? हामी चिसापानी पुग्यौँ यार,
अन्त्यमा हामी पुग्यौँ, निकै रमाइलो भयो यात्रा। तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि राजकाँडामा पुग्नु होला। आन्तरिक पर्यटकलाई बढावा दिनु र बाह्य पर्यटकलाई पुग्नै पर्ने ठाउँ।
सबैले एकचोटि पुग्नै पर्ने ठाउँ राजकाँडा।
हामी पुग्यौँ। हामी हिजो लगभग